के तपाईले कहिले यस्तो मान्छे देख्नु भएको छ जसलाई मेहनतको लत लागेको छ? हो, लत जुन नशा जस्तै लाग्छ, तर यो कुनै सिगरेट, जाँड, चुरोट वा आरामको नशा होइन। यो त हो आफ्नो सपना पुरा गर्नेको नशा। उनीहरूको लागि बिहानको घाम सुत्न नसकेको झोक होइन, त्यो त अवसरको उज्यालो हो। रातको अँध्यारो उनीहरूको लागि डर होइन, त्यो त चुपचाप मेहनत गर्ने घडी हो। उनीहरू न त प्रशंसा खोज्छन् न त वाहवाही। उनीहरूको नजरमा त एउटा मात्र लक्ष्य हुन्छ, हरेक दिन हिजोभन्दा आफूलाई आज अझ राम्रो, सफल र उत्कृष्ट बनाउने। हार उनीहरूको लागि अन्त्य होइन, त्यो त सिकाइ हो। उनीहरू टुट्छन्, थाक्छन्, गल्छन्, तर कहिल्यै रोकिँदैनन्, किनभने उनीहरूलाई डर लाग्छ भने त्यो थकानको होइन, रोकिनुको मात्र लाग्छ। समाज भन्छ बिस्तारै गर, थाक्छौ, तर मेहनत गर्ने मान्छे भन्छ यदि म रोकिएँ भने म जिउँदो नै रहन्न। उनीहरूको लागि आराम भनेको रोग जस्तै हो। उनीहरूको लागि सुत्नु भनेको शरीरको थकानकै कारण मात्र बाध्यता हो, रहर होइन। बिहानको अर्थ उनीहरूको लागि घडीको अलार्म होइन, त्यो त फेरि एकपटक जिन्दगीसँग लड्ने नयाँ मौका हो। उनीहरूका हातमा बहानाहरू हुँदैनन्, उनीहरूका आँखा सपनाले भरिएका हुन्छन् र उनीहरूका मनमा एउटा कुरा मात्र हुन्छ, त्यो हो म जे पनि गर्न सक्छु। जब संसारले भन्छ तैँले केही पनि गर्न सक्दैनस् भनेर, तब उनीहरू मुस्कुराउँछन् र भन्छन् हेर्दै गर, म गरेर देखाउँछु। उनीहरूका लागि संसारको मत महत्त्वपूर्ण हुँदैन, उनीहरूलाई आफ्नो आत्मविश्वासमाथि विश्वास हुन्छ। जुन दिन तपाईँले आफैमा विश्वास गर्न थाल्नुहुन्छ, त्यसै दिनदेखि तपाईँले संसारलाई बदल्न थालिसकेको हुनुहुनेछ। मेहनतीहरू तालिका र क्यालेन्डर हेरेर काम गर्दैनन्, उनीहरू आफ्नो हिम्मत र सपना हेरेर निर्णय गर्छन्। उनीहरूको लागि एक एक रात अमूल्य हुन्छ, जहाँ उनीहरू निदाउँदैनन्, सिक्छन्, जान्छन् र चुपचाप बलियो बन्छन्। उनीहरूका हजारौँ रात निद्राविहीन बित्छ, सयौँ बिहान थकाइको बावजुद पनि आँखा खुल्छ र लाखौँ पटक उनीहरूले आफैलाई सम्झाउँछन्, थप केही कष्ट सहनुपर्छ, अझ नजिक पुगेको छु। एउटा केटा थियो जो सानै उमेरदेखि निकै कठिनाई भोगेको। उसँग न त राम्रो कपडा थियो, न त पढाइको सुविधा नै, न त कोही आमा बुवा उसँग थिए। केवल थियो त उसको मेहनत, ठुलो सपना र जिद्दी। ऊ हरेक दिन बिहान 4 बजे उठ्थ्यो अनि पत्रिका बेच्न जान्थ्यो अनि बिना टिफिन स्कुल जान्थ्यो अनि फेरि बेलुका काम गर्थ्यो र रातमा थकित आँखा लिएर पढ्थ्यो। उसलाई पढ्नको लागि एक राम्रो सुविधा पनि थिएन। संसार हाँस्ने गर्थ्यो त्यो केटालाई देखेर, के यो गरिब केटाले पनि केही गर्छ र? तर ऊ भन्थ्यो, मसँग धेरै केही पनि छैन, तर मेहनत भने छ। आज त्यही केटा एक सफल उद्यमी बनेको छ, लाखौँलाई रोजगारी दिएको छ र ऊ भन्छ, मेरो भाग्य बदलिएको होइन, मेरो मेहनतले भाग्यलाई झुकायो। मेहनतको नशा भनेको त्यस्तो हुन्छ जसले थकाइलाई चुप लगाउँछ, हारलाई पनि मुट्ठीभित्र पार्छ। त्यो नशा जसले निद्रा खोज्छ तर बिहान एक त्यस्तो सान्त्वना दिन्छ जसको कुनै मूल्य हुँदैन। केही केही मान्छेहरू भन्ने गर्छन्, मसँग केही पनि ट्यालेन्ट छैन, तर साथीहरू, ट्यालेन्टलाई पनि हराउन सक्छ मेहनतले, किनभने मेहनत गर्ने मान्छे हरेक दिन आफैसँग प्रतिस्पर्धा गर्छ। के तपाईँ तयार हुनुहुन्छ हरेक बिहान उठेर आफूलाई हिजोभन्दा आज राम्रो बनाउन? के तपाईँ त्यस्तो मान्छे बन्न चाहनुहुन्छ जो भिडसँग हिँड्दैन, भिडबाट फरक देखिन्छ? यदि तपाईँले हो भन्नुभयो भने आजैबाट मेहनतको लत लगाउनुहोस्। यो लतले तपाईँलाई बर्बाद गर्दैन, यसले त तपाईँलाई बनाउँछ। मेहनती मान्छे जीवनसँग कहिल्यै हार्दैनन्। उनीहरू हारलाई पनि सिकाउँछन् कसरी उठेर जितिन्छ भन्ने कुरा। उनीहरूले आफै प्लेटफर्म बनाउँछन्। जब संसारले ढोका बन्द गर्छ, उनीहरू आफ्नो ढोका तयार गर्छन्। त्यो नै फरक हो एक आम मान्छे र एक मेहनती मान्छे बीच। आज तपाईँसँग जे छ सायद तपाईँलाई कम लाग्न सक्छ, तर तपाईँभित्र जे छ त्यो अमूल्य छ। तपाईँभित्र आगो छ, संसार बदल्ने आगो। त्यसलाई हावा दिनुहोस्। मेहनतको श्वासले हरेक दिन आफूलाई एक नयाँ लक्ष्य दिनुहोस् र भन्नुहोस्, म रोकिन्न, म थाक्दिनँ, म जितेरै छोड्छु। मेहनत भनेको एउटा पूजा हो जसलाई भगवानले पनि अस्वीकार गर्न सक्दैनन्। आजदेखि कसैलाई देखाउनको लागि होइन, आफैलाई बनाउनको लागि मेहनत गर्नुहोस्, किनभने जब तपाईँ बदलिनुहुन्छ संसार आफै तपाईँको अघि झुक्नेछ। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।